चितवनबाट निर्वाचित सांसदहरूले समृद्ध नेपाल निर्माणको अभियान 3 नम्बर प्रदेशको चितवनबाट सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। भरतपुरमा नेपाल पत्रकार महासंघ चितवन शाखाले आयोजना गरेको कार्यक्रममा निर्वाचित जनप्रतिनिधिले निर्वाचन अभियानका क्रममा जनतासँग गरेको वाचा पूरा गर्ने प्रतिबद्धता जनाए। माओवादी केन्द्रका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा विजयी पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिको अबको मुख्य एजेन्डा बन्ने दोहोर्याउनुभयो। त्यही आम मतदाताले अनुमोदन गरेको र वाम गठबन्धनका उम्मेद्वारलाई विजय गराएको प्रचण्डको दावी छ।
नेपाली जनताको प्रमुख आकांक्षा हो। सत भन्ने हो भने दशकौंदेखि त्यसको निम्ति नेपाली जनताले सङ्घर्ष गर्दै आएको छ र हामीले सङ्कल्प त्यही नै गरेका छौँ। हामीले स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ र आर्थिक समृद्धितिर देशलाई लिएर जान्छौँ भनेर नै हामीले घोषणापत्रमा आफ्ना प्रतिबद्धताहरूमा जनताको अगाडि हामीले जति बोलेका छौँ त्यही कुरामा बोलेका छौँ र त्यही आधारमा नेपाली जनताले पनि हामीलाई रेस्पोन्स गरेको छ बडो उत्साहजनक ढङ्गले।
वाम गठबन्धनको सरकार बन्ने प्रश्न भए पनि प्रचण्डले समृद्धि र स्थायित्वका लागि सबै दल मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। वाम गठबन्धनलाई जनताले दिएको जिम्मेवारी आत्मसात गर्न तयार रहेको प्रचण्डको भनाइ छ। यस्तै चितवन क्षेत्र नम्बर 1बाट विजयी सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नाटकीय विकास कठिन रहेको स्वीकार्दै विकासका पूर्वाधार र सकारात्मक अभियानका लागि प्रष्ट दृष्टिकोण र योजना महत्त्वपूर्ण हुने बताउनुभयो। स्थिर सरकारले ऊर्जाशील नागरिकको मेहनत सदुपयोग गर्न सके द्रुत विकास सम्भव रहेको पाण्डेको भनाइ छ।
लोकतन्त्र या अरू कुराहरूमा या प्रेस फ्रिडमका कुराहरूमा तलमाथि हुन्छ कि? म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने नेपालको कन्टेक्स्टमा यी अधिकारको रक्षाको लागि आवाज उठाउने हामी नै थियौँ र हामी निरन्तर यसमा कुनै कम्प्रोमाइज नगरिकन लड्दै आएका शक्ति हौँ। त्यसो हुनाले एउटा यो कन्फ्युजन नपाल्दा हुन्छ कि वामपन्थीहरूले जितेपछि चाहिँ प्रेसमा फ्रिडममा चाहिँ कुनै अङ्कुश लाग्छ कि, यो के एक प्रकारले गरिएको प्रचारबाजी मात्रै हो। म यो प्रचारबाजीमा सहमत नरहनको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म।
राजनीतिक स्थायित्व नहुँदा विगत लामो समयदेखि मुलुकमा स्थिर विकास र समृद्धि अलमल भएको स्वीकार्दै पाण्डेले राजनीतिक नजिर बदल्ने अभियान सुरु भइसकेको बताउनुभयो। उहाँले पनि सबै दललाई साथमा लिएर अगाडि बढ्नुपर्ने दोहोर्याउनुभयो। त्यस्तै चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद कृष्ण भक्त पोखरेलले आर्थिक समृद्धि बिना समृद्ध नेपालको परिकल्पना असम्भव रहेकाले जनताको भावना आत्मसात गर्दै 5 वर्ष जनताकै काममा समर्पित हुने प्रश्न पार्नुभयो।
हामी यति बेला राजनीतिक मुद्दालाई समाप्त गरिकन आर्थिक समृद्धिको युग प्रारम्भ गर्ने भनिरहेको बेला चितवनलाई केन्द्रबिन्दु बनाउने सन्दर्भमा चाहिँ हामीले देशको राजधानी बनाउन सकेनौँ, प्रदेशको राजधानी पनि के हो कसो हो भन्ने परिस्थितिमा हामी छौँ। तर हामी सङ्कल्पका साथ भन्छौँ कि अहिले हामीले हाम्रो प्रमुख नेता मध्येको एक कमरेड प्रचण्ड पनि यही जिल्लाबाट पाएको, सुरेन्द्र पाण्डे पनि यही जिल्लाबाट पाएको अवस्थामा हामी मेहनतपूर्वक चीनको बेजिङ पछिको साङ्घाई भए जस्तै औद्योगिक सिटीको रूपमा होस्, पर्यटन सिटीको रूपमा होस्, चितवन हो भरतपुर हो भन्ने कुरा चाहिँ हामी बनाउने हामी सङ्कल्पका साथ काम गर्छौँ।
देशको र प्रदेशको राजधानी सम्भव नभए पनि राष्ट्रिय स्तरमा चितवनलाई आर्थिक र पर्यटकीय केन्द्र बनाइने पोखरेलको प्रतिबद्धता छ। चितवनका 3 प्रतिनिधि सभा र 6 प्रदेश सभामा वाम गठबन्धनका उम्मेद्वार विजयी भएका हुन्। उनीहरूले चुनावका बेला जनतासँग गरेको प्रतिबद्धता निर्वाचित भएपछि पनि पुनः दोहोर्याएपछि चितवनका नागरिकमा पनि स्थायित्व, विकास र समृद्धिको आशा पलाएको छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।